है त छेलो प्रतियोगिता पनि सुरु हुँदैछ यता। है त उद्घाटन भएको छ है, छेलोको उद्घाटन भएको छ अध्यक्षज्यूबाट।
हिमाल बोहरा हान्दै हुनुहुन्छ अब।
जमिन त भाँसिँदैन।
ल हिमाल बोहरा, ल है कतै 5000 लाने त होइनन्। ल है ल है ल है, हिमाल बोहरा हान्दै हुनुहुन्छ यति बेला। गयो गयो गयो, हान्यो हान्यो हान्यो। ओहो, कहाँ पुग्यो त? सर नातिनु है, म एउटा फोटो नि खिच्छु है।
ए खिच्नुहुन्छ? मेरो बाबाले चाहिँ संयोजक गर्नुभएको है, प्रायोजक गर्नुभएको छ।
ए के हो नि नाम? प्रेमबहादुर गुरुङ।
है।
छेलो प्रायोजन गर्नुहुने उहाँको छोरा हान्दै हुनुहुन्छ। नाम के नि हजुरको? अमन गुरुङ। ल है त। ओहो, ल ल ल, अमन गुरुङ हान्दै हुनुहुन्छ। अमन गुरुङ, ल है ल है ल है ल है। ओहो, कटाई कटानन्
भूपेन्द्र गुरुङ अर्को प्रतियोगी।
है हाम्रो भूपेन्द्र गुरुङ। कतै भूपेन्द्रले 5000 लाने त होइनन्? है भूपेन्द्र हान्दै हुनुहुन्छ यति बेला। म एउटा फोटो हान्छु म।
त्यसको लगत्तै एमन गुरुङ,
नचलाउनु न भूपेन्द्र। ल भूपेन्द्र गुरुङ हान्दै हुनुहुन्छ। ओहो,
त्यसको लगत्तै सुमन विक। तयारी अवस्थामा छिटोभन्दा छिटो, समयको पाबन्दीले गर्दाखेरि कृपया छेलो हान्ने प्रतियोगिताहरू कृपया छिटोभन्दा छिटो उपस्थित भइदिन पनि म विनम्र अनुरोध गर्न चाहे। सुमन विक, त्यसको लगत्तै सबिन तामाङ,
कति बेला हो कन्फर्म भएन मान्छे।
ओहो, सबै हाल्छन् त त्यो पलमानहरू त।
त्यसको लगत्तै सबिन तामाङ,
ल है त छेलो प्रतियोगिता सञ्चालन भइरहेको छ अहिले।
के अरे हजुरको नाम के छ अरे?
मेरो मिलन सुनार,
मैले बिर्सेँ।
मिलन सुनार हुनुहुन्छ उहाँ।
मिलन त म किरण सुनारको भाइ।
किरण सुनारको भाइ मिलन सुनार हान्दै हुनुहुन्छ यति बेला छेलो। ल ल है ल है ल है ल है ल है, मिलन सुनार। ओहो, बढ्यो कि घट्यो?
यसको लगत्तै
तिमी मुला अनि फोन सोन छैन, पोखराबाट आउने मान्छे खुट्टा मर्छ भनेर नाटक गरेर अनि आज हेर है फेरि अस्ति कस्तो गऱ्यो भने तिमी आज लास्ट हो। ल खोइ छोडौँ।
एमन गुरुङ, सुमन विक, सबिन तामाङ, प्रेमलाल विक।
नाम के छ अरे भाइ?
सन्तोष सुनार
सुमन के?
कृपया छिटोभन्दा छिटो यहाँ तयारी अवस्थामा बस्दिनु।
है सुमन विक हान्दै हुनुहुन्छ यति बेला।
समयको पाबन्दीले गर्दा
सुमन विक है त।
सुमन विक
कृपया छेलो हान्नुहुने इच्छुक महानुभावज्यूहरू कृपया छिटो है छिटो।
ल है त, ल है त, ल है त। ओहो ढल्न पुग्नु भयो त यार। यमन गुरुङ है
एकछिन है, एकछिन नाच्नु है सर, एउटा फोटो खिच्छु।
तयारीका लागि छेलो प्रतियोगिता सञ्चालन हुँदो रहेछ।
पहलमान एमन गुरुङ हान्दै हुनुहुन्छ।
पहलमान है त।
एमन गुरुङ
ओहो ल है, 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 ल ओहो ओ ल है त।
सबिन तामाङ
हाइएस्ट नगइदिएको बोतल चिनो छ है, बोतल त्यो बोतल चिनो नगाउनुपर्छ है, बोतल चाहिँ कडा भइरहेछ।
तयारी अवस्थामा बस्दिनु होला। सबिन तामाङ, त्यसको लगत्तै सन्तोष सुनार, त्यसको लगत्तै मिलन राणा, त्यसको लगत्तै
राजेश गुरुङ, राजेश गुरुङ, राजेश गुरुङ ल है त। पहलमान युवराज गुरुङ जानुहोस् है, युवराज गुरुङ है त। ओहो ल है, धेरै ठाउँमा देखिसकेका छौँ हामीले।
त्यसको लगत्तै सबिन तामाङ,
युवराज सर एउटा फोटो खिच्छु है म।
त्यसको लगत्तै सबिन तामाङ तयारी अवस्थामा बस्दिनु है।
युवराज गुरुङ है त पहलमान, धेरै ठाउँमा जितिसक्नु भएको छ उहाँले।
युवराजले तौदी जितेको।
धेरै ठाउँमा जित्नु भएको छ ल है त।
पहलमान युवराज गुरुङ हान्दै हुनुहुन्छ यति बेला।
ल है पहलमान,
ल है त, भदौरे क्लबको यो आयोजना।
ओ ल है, ल है, ल है, ल है, ल है, ल है, ओहो
ओहो, बढ्यो कि घट्यो?
फर्स्ट टाइम हो, फर्स्ट थ्रो उसको।
सबैभन्दा
सबिन तामाङ
अहिलेसम्म को छ टपमा? यमन गुरुङ।
ल है त। यमन गुरुङ उहाँ है अहिलेसम्म हाइएस्टमा है।
ल अहिलेसम्म यमनलाई कसैले जित्न सकेका छैनन् है।
अहिलेसम्मको
ल बाबा, यमन गुरुङले कतै 5000 चिरिप्प पार्ने त
टपमा लामो दूरी हान्न सफल एमन गुरुङ हुनुहुन्छ अहिलेसम्मको।
बुवाले चाहिँ स्पोन्सर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ है त।
सबिन तामाङ,
हजुर, ओके, धेरै धेरै धन्यवाद।
त्यसको लगत्तै सन्तोष सुनार,
युवराज लगातार
त्यसको लगत्तै प्रेमलाल विक,
हान्दै हुनुहुन्छ।
निरज गुरुङ,
फेरि हान्दै हुनुहुन्छ युवराज गुरुङ। ल है, ल है, ल है, ल है, ल है, ल है, बढ्यो कि घट्यो? बढ्यो जस्तो छ। अझै बोतल कटे छैन होइन?
कतै कतै है त। यो सबै हेर्ने दर्शकहरू है। राजेश गुरुङ हुनुहुन्छ अब। राजेश गुरुङ पहलमान राजेश गुरुङ है। यमन गुरुङ सबभन्दा हाइएस्टमा अहिलेसम्म। यमन गुरुङ चाहिँ यहाँ हुनुहुन्छ है, उहाँ हुनुहुन्छ यमन गुरुङ, उहाँ हाइएस्ट। राजेश गुरुङ अहिले।
म एउटा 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 पिक्चर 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 पिक्चर
सबिन तामाङ लगत्तै निरज गुरुङ,
ओहो, ल है, ल है, ल है, ल है,
ओहो
त्यसको लगत्तै प्रेमलाल विक,
अझै कटेको छैन है बोतल चाहिँ।
ल छिटोभन्दा छिटो है, हामीलाई अलि समयको अलि पाबन्दी छ, त्यसैले कृपया खेलाडी साथीहरू छिटोभन्दा छिटो है,
अझैसम्म हेमन्त सरलाई कसैले जित्न सकेका छैनन् है। ल
नआत्तिकन छिटो छिटो। ल त्यसको लगत्तै
राजेश गुरुङले पनि भेट्न सक्नु भएको छैन है, फेरि हान्दै हुनुहुन्छ उहाँले।
सबिन तामाङले हान्यो होइन?
ल है त, यो लिस्ट रहेको छ है, छेलो हान्ने 2081 लिस्ट रहेको छ है।
ए यार हान्दैछ ढिलै, कहाँबाट
यो पुनः हान्दै हुनुहुन्छ
ल है ल है ल है ल है ल है, जित्नु पर्यो है ल।
है। ओहो, बटल लाग्छ अझै नागेन है।
सबिन तामाङ
पिन तामाङ,
है त उहाँ चाहिँ सबिन तामाङ है, पहलमान सबिन तामाङ।
तैँले आफ्नो बस्दिनु है। त्यसको लगत्तै सबिन तामाङ तयारी अवस्थामा बस्दिनु है। त्यसको लगत्तै सन्तोष सुनार, त्यसको लगत्तै मिलन राणा।
सबिन तामाङ भन्नुभयो,
ए निराज गुरुङ हुनुहुँदो रहेछ है, माफ गर्ला, सबिन तामाङ निराज गुरुङ।
कृपया
निराज गुरुङ हान्दै हुनुहुन्छ है, निराज गुरुङ
छेलो हान्ने
पहलमान निराज गुरुङ गण्डकी प्रदेशकै होना।
प्रतियोगितामा कृपया दर्शकवृन्द साथीहरू छेलोले लाग्न सक्छ, त्यसैले अलि तपाईँहरू अलि टाढै बस्दिनु होला है। यसको लगत्तै प्रेमलाल विक,
बढ्यो
ल है, लाइनमै छ क्या, लाइनमै कहाँ छ? ओहो, झन्डै झन्डै एकैचोटि। ओहो ल है,
कति बढेको अरे है ल, यहाँ 5 उमल बढ्यो है, 5 उमल।
ओहो, लाइन नजिक है, लाइन नजिक
हान्ने बाँकी छ।
हुनुहुन्छ मिराज गुरुङ।
फेरि हान्दै हुनुहुन्छ निराज गुरुङ, 5 उमल बढाउनु भएको छ।
हामी छौँ 26औँ भदौरे पञ्चासे कोदो महोत्सवमा है, छेलो प्रतियोगिता हुँदैछ, यहाँहरूलाई हामी देखाइरहेका छौँ। मिराज गुरुङ ल है त, सबैभन्दा हाइएस्टमा एमन गुरुङ, त्यो सँगसँगै मिराज गुरुङ पनि है पछि पछि हुनुहुन्छ, दुई पटकमा लगभग भेटाउन लागेको छ है।
यसको लगत्तै प्रेमलाल विक।
तयारी गर्दै हुनुहुन्छ। ओहो ओहो, ल है बढ्यो, तर अझै बटल चाहिँ भेटाएको छैन है।
फेरि हान्न त्यो सफल भए
तिनचोटि तिनवटा राइट गरेर फेरि हान्ने।
फेरि हान्ने रे।
ल है, अझै एकचोटि चान्स हान्दै हुनुहुन्छ है मिराज गुरुङ पहलमान, कडा हान्दै हुनुहुन्छ है। है तेस्रो पटक है, यहाँ तेस्रो पटक। ओहो
यहाँबाटै हानेको, यहाँबाट।
ल है त बढेको छ है यहाँ। अब भने बटलै सरेको छ है साथी हो। ल यहाँबाट यति सरेको छ है। ल सर्यो सर्यो सर्यो, ल है सर्यो सर्यो।
यो हो यो सेकेन्ड,
अब पहिलाको ठाउँमा अगाडिको सर्यो है।
यो सेकेन्ड, यो फर्स्ट है।
मिराज अब भने अग्रतामा टपमा है।
यो हेमन्त गुरुङको यता र यो निराज।
अब फेरि एमनले च्यालेन्ज दिन पर्ने भयो। ल है त, अब बढाउनु पर्ने हुन्छ है उहाँले। एमन दोस्रो कोसिस है अब उहाँको हाइएस्ट हुनुहुन्थ्यो, अब दोस्रोमा पर्नुभयो है।
अहिलेसम्म सेकेन्ड हुनुहुन्छ, कतै बढ्यो।
ले गुरुङ रे
ओहो ल है त, निराज गुरुङलाई कतै पछाडि
उसले हानेको नि।
ल है, फेरि एमन अब फेरि अगाडि हुनुहुन्छ क्या हो?
पार्नु बढ्यो छैन
ए बढाएको छैन, बढाएको छैन, छैन छैन, अझै अगाडि हुनुहुन्छ है मिराज।
अहिलेसम्म अगाडि हुनुहुन्छ निराज गुरुङ। निराज गुरुङ है, यमन गुरुङ सेकेन्डमा हुनुहुन्छ अहिलेसम्म।
ल है,
निराज गुरुङले पछाडि पार्दै हुनुहुन्छ उहाँलाई, अब बल गर्दै हुनुहुन्छ उहाँले। ओहो
अझै पनि दोस्रो कोसिस रहनेछ उहाँको, तेस्रो कोसिस। अब पहिलो कोसिसमा प्रथम, दोस्रो कोसिसमा पछ्याउँदै हुनुहुन्छ।
अगाडिपट्टि गरे तर उहाँलाई जितेन।
अब फेरि टार्गेट जसले माथि फाल्नेछ त्यसले विश्राम लिनेछ, त्यस पछाडि पछाडि उनीहरूले चाहिँ पछ्याउनु पर्ने हुन्छ है त। पहिलो हुनेलाई मिराज टपमा हुनुहुन्छ अहिले। केही समय अगाडि एमन हुनुहुन्थ्यो, फेरि मिराजले च्यालेन्ज दिनुभयो, अब फेरि एमन है त। ओ ल, नगाइदिनु भयो, कटाइदिनु भयो उहाँले, कट्यो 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 कट्यो। ल है, अब एमन फेरि अगाडि, अब
अहिले भने यमन अगाडि है ल।
ल फेरि अगाडि।
ओहो यमन र निराज गुरुङको घमसाघम्सी चलिरहेको छ यतिखेर।
ल एमन र मिराजको चाहिँ कम्पिटिसन चलिरहेको छ है।
यता यमन हुनुहुन्छ, यता निराज हुनुहुन्छ है ल।
फेरि बढ्यो है। ल है, ल है, कडा प्रतिस्पर्धा है, कडा कडा प्रतिस्पर्धा है। मिराजले च्यालेन्ज दिनुभएको छ, फेरि एमनले च्यालेन्ज दिनुभएको छ अहिले। मिराज गुरुङ फेरि आउँदै हुनुहुन्छ लक्ष्य पछ्याउनको लागि। ओहो ल है, त्यो पनि कट्यो है, फेरि
धेरै पछाडिबाट हाने कि
कटेको कटे भयो है मिराज गुरुङ।
बढ्यो घट्यो?
सबिन तामाङ खै? सबिन तामाङले हान्यो? सबिन तामाङ हान्यो कि हानेन?
हजुर
ए एकचोटि त हानौँ न।
ल मिलन राणाले लक्ष्मण राणा, ल लक्ष्मण राणा,
एकचोटि हान्नु न, एकचोटि एकचोटि हान्नु न। ल ल ल भयो। ल है त, के हो एमन र मिराजलाई च्यालेन्ज दिन नसकेर हो कि क्या हो?
मिलन राणाले चाहिँ पास गर्नुभयो। त्यसको लगतै लक्ष्मण राणाले पनि पास गर्नुभयो। सन्तोष नाइगिल्ला,
ल है पास। सन्तोष
सन्तोष नाइगिल्ला उहाँले पनि पास गर्नुभयो।
खै,
पारसमान गुरुङ,
पारसमान गुरुङ
ल पारसमान गुरुङले नि पास गर्नुभयो।
उहाँले पनि पास गर्नुभयो। ल
ल धेरैजनाले भएको छ है, लगभग कतिवटा
सबैले पास गर्नुभयो अहिले। ल सबैले पास गर्नुभएको छ है। एमन गुरुङ भर्सेस मिराज गुरुङ होला जस्तो छ है अब।
अब हाम्रो चाहिँ क्वालिफाई राउन्ड हुन्छ, त्यसैले कृपया सबैजना क्रमबद्ध रूपमा आइदिनु है।
है ल ल ल, राउन्ड सुरु भएको छ है अब। सुमनको पास, एमन गुरुङ अब दोस्रो राउन्डको लागि एमन
एमन गुरुङ है त दोस्रो राउन्डमा, ल
दोस्रो राउन्डको लागि यमन गुरुङ
गुरुङ उहाँ चाहिँ प्रतिस्पर्धी है।
एमन गुरुङ है दोस्रो राउन्डको लागि। ल
एमन गुरुङ भर्सेस मिराज गुरुङ।
अब हामीले चाहिँ त्यहाँ एउटा रेखा राखेको छौँ, उक्त रेखाभन्दा पछाडि हुने टिम खेलाडीले फेरि अर्को राउन्डमा चाहिँ प्रवेश हुने छैन, त्यसैले विचार पुऱ्याउनु है खेलाडी साथीहरू। त्यसको लगत्तै
फेरि एमन गुरुङ है, ढुङ्गा यहाँ रहेको छ। प्रतिस्पर्धा धेरैले चाहिँ पास गरिसक्नु भएको छ है।
अहिलेसम्म अगाडि यमन ल है, अहिलेसम्मकै अगाडि यमन गुरुङ ल है, धेरै ठाउँमा उहाँले
अगाडि एमन गुरुङ दोस्रो चरणको खेल है त। अब एमन गुरुङ है त, अब धेरै ठाउँमा उपाधि पनि जित्नु भएको छ र फाइनलिस्ट पनि हो है उहाँ। ओहो ल है, अझै पनि कट्यो जस्तो छ है,
अत्यन्तै अत्यन्तै टाढो फाल्न सफल हुनुभएको छ एमन गुरुङ।
अझै नि कट्यो जस्तो छ है अगाडि।
ल यसमा पनि अगाडि है।
त्यसको लगत्तै भूपेन्द्र गुरुङ,
ल है ल, बढ्यो बढ्यो भन्ने हुन्छ यहाँ, अझै पनि बढेको छ है।
एउटै मान्छेको हो कि यो?
ल ल है त ल। ओहो हाइएस्टमा है उहाँ, हाइएस्टमा। गुरुङ पास,
भूपेन्द्र गुरुङले नै पास गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछिको अर्को प्रतियोगिता हुनुहुन्छ हिमाल बोहरा।
हिमाल।
हिमाल बोहरा,
ल हिमाल बोहरा आउनुभएको छ है। अब
त्यसको लगत्तै अमन गुरुङ।
ढुङ्गा यता छ, ढुङ्गा यता। ल ल है हिमाल बोहरा है त। अब दोस्रो चरणमा प्रतिस्पर्धा गर्नको लागि आउँदै हुनुहुन्छ है त।
अमन गुरुङले पनि पास खोल्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यस प्रतियोगितामा भाग लिइदिनु भयो।
अमन गुरुङले पनि पास बोल्नु भएको छ अरे।
हिमाल बोहरा पछि चाहिँ मिलन सुनार।
हिमाल बोहरा। ल कटेन है, कटेन। यो कटेन भने चाहिँ, यो रेखा कटेन भने क्वालिफाई हुँदैन है। दोस्रो राउन्डमा चाहिँ यो रेखा कटाउनै पर्ने हुन्छ।
हिमाल बोहरा पनि बाहिर भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यस प्रतियोगितामा भाग लिइदिनु भयो।
हिमाल बोहरा दोस्रो कोसिस। ल यो रेखा कटेन है अब भने।
मिलन सुनार,
मिलन
नाम काटिदिउँ यताको। अब
मिलन सुनार है त,
दुईचोटि हानौँ, दुईचोटि हानौँ अनि बसौँ।
मिलन सुनार
मिलन सुनार,
है त, मिलन सुनार दोस्रो राउन्डमा। ओ यो रेखा क्रस भएको छैन, यो रेखा लाइन क्रस, यो लाइन क्रस भएन भने चाहिँ डिस्क्वालिफाई भइनेछ। सेकेन्डचोटिको प्रयासमा पनि कटेन भने। ल यसपटक पनि क्रस भएन।
मिलन सुनार लगत्तै युवराज गुरुङ,
युवराज गुरुङ अब भने तयारीमा हुन्छ यहाँ। युवराज गुरुङ,
युवराज गुरुङ लगत्तै राजेश गुरुङ,
युवराज गुरुङ है त। ल है लाइनमा छ है, लाइनमा।
युवराज गुरुङ लगत्तै राजेश गुरुङ।
ल युवराज गुरुङ पछि राजेश गुरुङ लाइनमा छ है, लाइनमा। ल है दोस्रो चरणमा दोस्रो एटेम्पका लागि युवराज गुरुङ। ल है त राजेश गुरुङ हुनुहुन्छ दोस्रो चरणमा। अँधेरो भने अँधेरो भइसकेको छ है।
अहिले अझै पनि हाम्रो खेल मैदानमा छेलो हान्ने प्रतियोगिता भइरहेको छ र अहिलेको अवस्थामा हामीलाई छेलो हान्ने प्रतियोगितामा बत्तीको
लाइन मिलाएर राख्ने। भयो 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 भयो, त्यहाँ गयो गर हेरिहालौँ, त्यहाँ गएर हेरिहालौँ त।
सुना ल है त युवराज गुरुङ तेस्रो एटेम्पका लागि अन्तिम अवसर हो यो। निरज है त, निरज गुरुङ।
ल है त अब भने उपाधिका लागि प्रथम र दोस्रोका लागि निरज गुरुङ।
केही देखेँ मैले त केही देखेन, आँखा देख्ने मान्छे नदेख्ने मान्छे के देख्छ।
लाइट एउटा बाल्दै हुन्छ त, छैन यहाँ रहेछ त।
टेक्निसियन भाइ कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो यस मञ्चमा सम्पर्क राखिदिनु होला। टेक्निसियन उत्तम।
ल है त निरज गुरुङ दोस्रो एटेम्पका लागि। ओहो ल है कडा भएको छ है। बोतल चाहिँ कटेन जस्तो लाग्यो, कटेको छैन है अझै पनि, बोतल चाहिँ कटेको छैन क्या हो।
ओहो, अहिलेसम्म उहाँ सेकेन्डमा हुनुहुन्छ है ल।
एमन हाइएस्ट, निरज सेकेन्ड है अहिले अझै पनि।
अहिलेसम्म
निरज गुरुङ है।
हाम्रो मेडिकलतर्फ डाक्टर भुवन जति पनि हुनुहुन्छ कृपया स्टेजमा सम्पर्क राखिदिनु होला।
निरज गुरुङ फेरि हान्दै हुनुहुन्छ है।
डाक्टर भुवन।
उहाँ अहिलेसम्म सेकेन्डमा हुनुहुन्छ। 5000को प्रतिस्पर्धा यति बेला यमन र निरज गुरुङ बिच चलिरहेको छ।
अलि यता फेरि भाङ्गिएला लास्टको बेला अलि उज्यालै देखिएन क्या।
ल है त निरज,
निरज गुरुङ यति बेला उहाँको जम मिलेन है।
यो नक्साले हुन्छ रहेछ क्या, त्यो यता यता सरे देखिन्छ क्या, उडेर आउँदा त त्यो लाइन सरे जस्तो हुन्छ कि
लाइट भएन लाइट।
लाइट यहाँ
निरज गुरुङ हान्दै हुनुहुन्छ।
ल है त,
निरज गुरुङ कट्यो, कहाँ पुग्यो? अहिलेसम्म यमन गुरुङलाई उहाँले पनि जित्न सक्नुभएको छैन है ल। उहाँ सेकेन्डमा हुनुहुन्छ अहिलेसम्म।
ल है त सेकेन्डमै हुनुहुन्छ है, अझै पनि सेकेन्डमा हुनुहुन्छ। फेरि आफ्नो तेस्रो एटेम्पका लागि निरज गुरुङ दोस्रो हुनुहुन्छ भने एमन गुरुङको टार्गेटलाई मिट गर्दै हुनुहुन्छ।
निराज गुरुङ यति बेला सेकेन्डमा हुनुहुन्छ, अन्तिम प्रयास गर्दै हुनुहुन्छ। लाइट अँधेरो भएर उहाँ रेखाको लागि उहाँ
होइन। अहिले नसार्नु क्या त्यो,
उहाँले निरजले एमनको टार्गेटलाई जित्नुभयो भने फेरि एमनले फाल्नेछन् है त, नत्र भने एमन विजय हुनेछन्, दोस्रो हुनेछन् निरज गुरुङ है।
राजेश सरले अन्तिम प्रयास।
तपाईँले यता गर्नु है।
लहै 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 लहै, कहाँ पुग्यो त?
ल अब भने एमन नै हो जस्तो छ फर्स्ट हुने।
यो यही हो क्या, यो फर्स्ट त यो यही हो नि।
कसको त्यही हो, कस्तो यार।
यो छोड्नु छोड्नु,
एकजनाले मात्र चलाउँ त, एकजनाले मात्र चलाउँ न।
ल है नजिक नजिक हुनुहुन्छ है भनेपछि बढेकै छ हौ, बढेकै छ ग्रुप ग्याप त्यति छ है फर्स्ट सेकेन्डको।
यो जति फरक छ, उहाँ दुईटाको कम्पिटिसन भइरहेको छ।
अझै पनि हान्दै हुनुहुन्छ है, अझै पनि हान्दै हुन्छ। ल है अर्को तेस्रो एटेम्प, चौथो एटेम्प चाहिँ अब
अलि यतापट्टिबाट बाँधिदिनु, उहाँलाई फेरि अप्ठ्यारो होला, ठोकिएला। कहिले लाइट भएपछि त देखिन्छ, टाढोबाट बाँध्नु। अब यो ओहो, अन्तिम प्रयास। ओहो, कहाँ पुग्यो?
घट्यो घट्यो।
है अहिलेसम्म यमन गुरुङलाई जित्न सक्नु भएको छैन है निरज गुरुङले।
ल है यमन गुरुङ फर्स्ट,
निरज गुरुङ भर्सेस यमन गुरुङ, कसले पो बाजी मार्ला नि त?
यो सेकेन्ड है, सेकेन्ड, यो फर्स्ट, बोतल भएको फर्स्ट छ। अझै पनि कोसिसमा निरज त्यो टार्गेट मिटका लागि।
राज गुरुङ हान्दै हुनुहुन्छ ल।
टार्गेट मिटअप रहनेछ।
पहलमान निराज गुरुङ किनभने यमन गुरुङलाई कहिले जित्न सकेका छैनन् है।
ल यो अन्तिम अन्तिम कोसिस रहेको छ है निरज गुरुङ।
निराज गुरुङ हान्दै हुनुहुन्छ है। ल
ओहो
के मिलेन।
ल फेरि कन्फ्युज हुनुभएको छ।
ल है ल है ल है ल है ल है निराज गुरुङ फेरि पनि
ओहो ल है, आमामामा कता पुग्यो?
अलिकति बढेको छ तर यमनलाई अहिलेसम्म
ल है अझै पनि
अब त्यहाँ माइकिङ गर्दा त तिन तिनचोटि भनेर फर्स्ट सेकेन्डलाई थर्डको त सक्यो होइन।
अझै पनि
थर्ड त
यमन गुरुङ र दोस्रोमा हुनुहुन्छ
निरज गुरुङ
निरज गुरुङ। र अबको क्रममा तपाईँ दुईजनालाई तिन तिनचोटि छेलो हान्ने एउटा नियम बनाइएको छ।
फाल्यो फाल्यो। अब
है त पहिलो र दोस्रोका लागि कोसिस भइरहेको छ।
निराज गुरुङ हान्दै हुनुहुन्छ, निराज गुरुङ ओहो कटे त
कटेन होला, कटेन होला, अझै पनि कटेको छैन है।
ओ एमन हान।
है त हाइएस्ट यमन गुरुङ धेरै ठाउँमा उपाधि जित्नु भएको छ है त पहलमान छेलो प्रतियोगितामा।
है। यमन गुरुङलाई अहिलेसम्म कसैले जित्न सकेको छैन। फेरि हान्दै हुनुहुन्छ उहाँले
पहलमान यमन गुरुङ
चरणको खेलमा खेल है। ल
भदौरे 85 कोदो महोत्सव
निराज गुरुङ र यमन गुरुङको घम्सा घम्सी है।
छेलो प्रतियोगिता
ल
है।
आयो यमन गुरुङ
है त कडा
बराबर छ। यो अहिले फिताले नापिन्छ होइन के?
अनि यहाँ गर्नु पर्यो नि त, यहाँ गर्नु
ल ल यहीँ भयो त नि, फिताले नापिन्छ कि खै घट्नु न, हात हटाउनु,
है
सत्य परेछ
फिताले
बढेछ क्या, कस्तो कुरो छ यार।
ठिक छ, ठिक छ, हान हान, फेरि हान्नु त।
यो परेछ, यो परेछ।
फेरि हान्नु हान्नु
है फेरि हान्दै हुन्छ है यमन।
ल ल दुइटैमा राख्नु न।
ल लगभग लाइन बराबर जस्तै छ।
परेछ क्या
अहिले भइरहेको छेलो हान्ने प्रतियोगितामा निरज गुरुङ र
यति बेला आयो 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 ल
ल है बढ्यो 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 अहिले चाहिँ।
कतै यमन गुरुङले 5000 चिरिप्प पार्ने त होइन।
त्यही ल है कट्यो है अहिले चाहिँ।
ल है त ल बढ्यो है बढ्यो ए बढ्यो बढ्यो बढ्यो।
ठिक सबैजना आफ्नो यता स्थानमा बस्नु।
यमन गुरुङको लागि अन्तिम मौका, उहाँ अहिलेसम्म नै फर्स्ट हुनुभएको छ।
अझै पनि अझै आफ्नै टार्गेटलाई पनि उछिन्नु भएको छ है उहाँहरूले, आफ्नो टार्गेटलाई पनि उछिन्नु भएको छ है यमन गुरुङ है त।
पहलमान यमन गुरुङको लागि अन्तिम मौका, अहिलेसम्म उहाँ नै फर्स्ट हुनुहुन्छ।
अन्तिम एटेम्प यमन गुरुङ। ओहो अझै पनि बढ्यो ल,
जित्यो क्या जित्यो, ठिक छ क्या ठिक छ, उहाँलाई गर्नु
ओ
ल दुई हातै बढ्यो त बाबा।
बढेको बढेको छ ल, अझै बढ्यो ल, थुप्रै बढ्यो, 2 फिटभन्दा बढी बढ्यो है।
ल है ल है ल है ल
यमन गुरुङको अन्तिम प्रयास सफल भएको छ।
फल फल रेफ्रीले फल भने चाहिँ उता ऊ रेफ्रीले फल। ए हेलो रेफ्री, रेफ्री
के
के भएछ यहाँ?
एमन अमन कता गयो? अमन अमनले हेर्छ।
ल है
ओ अमन भाइ, अमन यहाँ आऊ त। उसको निर्णय हुन्छ।
पहिला म रेफ्रीको गुनासो सुन्छु के हो। ल
के हो त्यो? रेखा छु
त्यति कुरा पाउँदैन, पाउँछ
रेखा छोयो
अरे, हुन पाउँछ पाउन्न भन्ने कुरा हो।
के पाउँछ?
यति
त्यो त पायो नि त, घेरामै छ त।
पायो क्या पायो। ए नि
फेरि एकचोटि रिहान्न दिउँ न त, रिहान्न दिउँ न त।
ल
ल
ल, री भन्ने कुरा आयो है, री री त्यहाँ रेखा लाइन लाइन छोयो भन्ने कुरा छ।
मान्छेले पायो क्या। तपाईँले हेर्नु नि है।
ए अन्तिम
के हो रेफ्री? के हो? के हो ल? अरू छोडिदिनु त रेफ्री। के हो रेफ्री? छोडिदिनु। रेफ्री के हो? ठिक छ? ठिक छ ल भयो ल। रेफ्रीले ठिक छ भयो।
ठिक छ भने ठिक छ।
त्यहाँ अरूले जेसुकै भनेर छोडिदिनु, सबैले आफ्नो डिसिसन दिनु त।
ल है, ओके भयो, ओके भयो।
कहाँ हो यो? यो होइन, यहाँ हो, यहाँ बालम त। ओ, यहाँ,
बढेकै छ है, बढेकै छ है, बढेकै छ।
ठिक हो, त्यस्तो
ठिक छ, ठिक छ, उता केही भएको छैन। ठिक छ, ठिक छ, उता।
ल, हेमन गुरुङ।
बढ्यो बढ्यो। यो के भन्छ त्यो जहाँ उसो त्यहाँ हो क्या राख्ने? कहाँ यहाँ ढुङ्गा यहाँ गयो भन्दामा होइन नि, यहाँ है ल बढेछ ल।
ल बढेछ, बढेछ, ओके छ है।
यो सेकेन्ड, सेकेन्डले नहान्ने, सेकेन्डले नहान्ने, नहान्ने। ल ए सन्जोग, ए सन्जोग,
ल हान एकचोटि रेकर्डको लागि। ल पानी खाऊ, पानी खाऊ ल।
ल है त, उहाँ चाहिँ प्रथम हुनुभएको छ है। निराज उहाँ हुनुहुन्छ, अझै चान्स त छ तर
होइन होइन, सकिएको छैन। फर्स्टले रेकर्डको लागि हान्छन्।
नछोनी भन्ने चाहिँ छोएर हान्छ, पुरै अर्को हुन्छ नि त। पहिला नछोनी भनेर हान्ने।
ए हान्नेले होइन यहाँ पूजा गर्ने।
होइन, सुन्नु सुन्नु, एकचोटि उसले रेकर्डको उसले त बढिरहेको छ, घटेको छैन। रेकर्डको लागि एकचोटि हान्न पाउँछ कि उसले?
हो, हान्ने,
रेकर्डको लागि हान्ने होइन, रेकर्डको लागि हान्नु।
हान्यो किन?
होइन, किनभने घटेर
टुट्न पर्ने भयो, चान्स छ भन्दै हान्न दिनुभएको छ है। ल है, फाइनल है अब विजेता उपजेता भइसकेको छ। हेमन्त गुरुङ पहिलो, निराज गुरुङ दोस्रो र युवराज गुरुङ तेस्रो भइसक्नु भएको छ।
ए सोल्टी सन्जोग,
कति किलोको ढुङ्गा हो यो?
14.5।
कति किलोको ढुङ्गा रे? 14.5। 14.5को ढुङ्गा हेमन गुरुङले कति हाने त भन्ने कुरा यहाँ नाम
किलो।
छोडौँ न, छोडौँ, तपाईँ छोड्नु न, सिधो भन नि, यहाँ हानेको यहाँ बस्यो, यहाँ भन।
किलो 900 ग्राम अरे।
यो चाहिँ कति भयो भन्दाखेरि
के अरे 39 फुट।
39।
39 फुट।
तन्काउनु त विश्वजी।
सेकेन्डको कति रे भाइ?
एकछिन एकछिन पक्नु, एकछिन पक्नु। ए, छोड्नु छोड्नु छोड्नु। ल 11, ल फर्स्टको 11 92 है, फर्स्टको 11 92, ल 11 मिटर 92 सेन्टी।
11.92। ल ल ल।
अनि त्यसपछि सेकेन्डको
सेकेन्ड यो सेकेन्ड त
होइन, त्यही हो, त्यही हो।
सेकेन्डको छोडौँ त, छोडौँ त, छोड्नु त।
सेकेन्ड यो हो।
11.43 है।
11.43।
है।
11.43 सेकेन्डको।
ल भयो भयो, ल ल ल, यो राख्नु पर्यो, यो राख्नु पर्यो। ल। ए भाइ, ए प्रज्वल।
हजुर।
ल यो मेरो मोबाइल चार्जमा हाल त त्यहाँ।
11 कति भाइ?
हजुर।
11 यो फर्स्ट 11 92।
कसको? 11 92। ल खोइ फर्स्ट भएको कता भयो? पूजा गर्न देऊ न, फर्स्ट भएको, फर्स्ट भएको ल्याऊ। ढुङ्गा फालेको गरेर।
ल फर्स्ट भएको यमन गुरुङ। ल यमन गुरुङजी आउनु यता।
ल है त, पूजा गर्नुपर्ने रहेछ।
थाहा भइसक्यो, फर्कन यहाँ उसै क्रसै भएको छैन नि, कहाँ हेर्ने यहाँ? यो क्रसै भएको छैन।
होइन, त्यहाँ हो ठहर। यहाँ हो क्या, यहाँ।
रेखामै हो, रेखामै हो, रेखामा हो, रेखामा।
यो ढुङ्गो हो, यो
थर्डको नापेको होइन, थर्डको
होइन अरे।
नाप्यो भने त थर्ड प्राइज नै छ भनेपछि त।
थर्ड त उहीँ नै हो, थर्ड त उहीँ हो क्या, जे भयो नि। थर्ड त उहीँ हो, जे भयो नि।
त्यही ढुङ्गो हो क्या।
उस्तो हुन्छ नि त।
कति?
यति बेला युवराज गुरुङ थर्ड हुन सफल।
10 मिटर 20 सेन्टी है। 10 मिटर 10 20 है।
10 20।
गुरुङ प्रथम हुन सफल।
बुझ्यो बुझेन? 10 मिटर 20 सेन्टी।
प्रथम यमन गुरुङ, दोस्रो निरज गुरुङ र युवराज गुरुङ तेस्रो है।
20 सेन्टी।
11.43 होइन, अनि त्यसपछि थर्डको चाहिँ
फर्स्ट भएको को यहाँ आउनु पर्यो क्या? फर्स्ट भएको आउनु पर्यो यहाँ।
आउनु रे अगाडि यहाँ।
खोइ खोइ।
पूजा गर्नुपर्छ रे, पूजा गर्नुपर्छ रे क्या यसपालि त। ल है त।
एकछिन है, भिडियो गरौँ है।
कता हाम्रो क्यामेराम्यान खोइ?
ए क्यामेराम्यान
यहाँ आउनु पर्यो।
फर्स्ट सेकेन्ड थर्डलाई
नमस्ते न्युज, यहाँ आउनु पर्यो।
खास त
यहाँ भिडियो गर्नु पर्यो। यता छोडिदिउँ त।
फल बेसी लगाइदियो क्या।
यता यता नपर्खिनु लाइट
हो, त्यहाँ पुगेको थियो अरे। यहाँ थियो होइन,
पहलमा पहिला फर्स्टलाई ल्याएको छ दिउँ त यहाँ।
यता नपर्खिनु भयो, लाइट छेकियो अलि उता जानु।
1 फुट 39।
ल यताबाट गरौँ है ल।
40 फुट बुढी।
म यति बेला भन्छु है त।
40 फुट बुढी क्या।
गरौँ गरौँ।
26औं भदौरे कोदो महोत्सवको यो छेलो प्रतियोगितामा यमन गुरुङ प्रथम हुन सफल हुनुभएको छ।
छेलो प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल यमन गुरुङ।
उहाँलाई धेरै धेरै बधाई।
ए ताली।
यमन गुरुङ
उहाँ ढुङ्गालाई पूजा पनि गर्दै हुनुहुन्छ। धेरै ठाउँमा विजेता पनि भइसक्नु भएको छ उहाँ।
सबैले सबैले ल।
पहलमान यमन गुरुङ है।
ल ऊ चाहिँ सेकेन्ड
14.5 किलोको छेलो कति मिटर रे?
एकछिन, सबैले बोला अनि लगाइदिनु।
11 मिटर 11.5 मिटर, सरी।
सेकेन्ड
ल है त।
निरज दाई, निरज गुरुङ।
सेकेन्ड थर्ड पनि आउनु पऱ्यो क्या यहाँ। थर्ड युवराज गुरुङ।
तपाईँहरू यता उभिँदाखेरि लाइट छेकियो क्या थोरै। यता यता, हामी सबै यता आऊँ न, यता यता आऊँ, यता यता आऊँ त।
थर्ड पनि आउनु।
दाइ यता आमा यता।
सुन्नु त, फर्स्टलाई यता बाबुले, सेकेन्डलाई तपाईँले लगाइदिनु, ल थर्डलाई तिमीले लगाइदिनु।
निरज गुरुङ उहाँ चाहिँ। निरज।
ल प्रथम हुन सफल युवराज गुरुङ, सरी
युवराज।
है, किनभने
यमन गुरुङ, दोस्रो निराज
बाबु हो क्या है।
भनेपछि पहिला थर्डबाट लगाउने कि फर्स्टबाट?
गुरुङ, तेस्रो युवराज गुरुङ।
फर्स्टलाई लगाइदिनु हो नि।
हार्दिक बधाई छ।
फर्स्ट लगाउनु, म सेकेन्ड लगाउँछु।
फर्स्ट फर्स्ट ल।
तिनजनै पहलवान।
ए ताली बजाउने यार। ए
यस खेलो प्रतियोगितामा हाम्रो यमन गुरुङ चाहिँ फर्स्ट हुनुहुन्छ है। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।
ताली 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 ताली।
अलि लगाइदिनु पर्छ यहाँ, अलि लगाइदिनु पर्छ।
अबि लगाइदिनु है ल।
कहाँ फर्स्टमा त यो हो नि तरिका ल।
ल है ल। उहाँ चाहिँ दोस्रो निरज गुरुङ।
त्यो खोल्ने खोल्ने होइन, हो त्यसरी लगाइदिनु। अलिक खोल्दै अहिले के।
धेरै धेरै बधाई छ है।
ल है त।
जोरदार ताली। ए तिमीले थर्डलाई, तिमीले थर्डलाई। ल थर्ड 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 को यता यता रहेछ। ल
हार्दिक बधाई छ
है
यता ल।
टिका लाउनुहुन्न क्या?
यमन गुरुङलाई।
टिका होइन, टिका लाउनुहुन्न।
निरज तेस्रो युवराज है त।
हो
तेस्रो हुन सफल युवराज गुरुङ।
ल
अलिकति हेर्नुपर्छ कि फेरि यहाँ अलिअलि।
ल यो विधि
यहाँ अलि दिनु भने अलिक काइदो गर्ने भनेको रे।
धेरै धन्यवाद है।
ल ल
निकै
ल तिनजना यहाँ आउनु त एकचोटि, तिनजना यहाँ आउँ त।
ल बधाई छ, ल ल बधाई छ, ल ल ल ल बधाई छ, ल यहाँ यहाँ ढुङ्गा अगाडि राखेर गरौँ त।
ल ल हाम्रो कार्यक्रम संयोजक दिन बसौँ है त्यहीँ।
ल अलि पछाडि, ल अलि अलि पछाडि, यहाँ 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 यहाँ
ल
अलिकति लाउनुपर्छ कि
यहाँ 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 ल यता आउँ त। यहाँ फर्स्ट यता, सेकेन्ड उता, थर्ड यता।
त्यहाँ जाऊँ न, त्यहाँ सबैजना।
ल फर्स्ट यहाँ बिचमा ट्याक्क,
ल
फर्स्ट बिचमा ल।
फर्स्ट बिचमा। ल लाउँदो रहेछ त नि फेरि। ल ट्याक्क ल होइन लाउनु पऱ्यो नि
फोटो खिचौँ क्या। ल
ल ल ल
है।
ल ल ल ल ल ल
ल
हो यस्तो।
है,
हजुर हजुर पनि त्यहाँ बस्नु है। ल
ल आयो यहाँ बाबु आउनु पऱ्यो यहाँ।
ल ल आउनु आउनु, ठिक छ ठिक छ।
एकछिनलाई मात्रै हो, यो बोक्ने हो क्या।
हाम्रो ल ल
ल अलि अलि बिस्तारै।
यमन गुरुङलाई हार्दिक बधाई छ। ओहो ल यमन गुरुङ।
ल है बोकेर घुमाएको छ है यहाँ। दिउँसो भएको रमाइलो हुन्थ्यो।
एकछिन एकछिन एकछिन, पिक्चर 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 पिक्चर, एउटा एउटा यत्तिकै यत्तिकै यत्तिकै।
धेरै बेर होइन यहाँ फेरि गाह्रो हुन्छ फेरि।
ल ल ल ल ल भइसक्यो भइसक्यो भइसक्यो, ठिक छ क्या, ठिक छ।
धेरै बेर होइन।
आउनु आउनु।
ल भइराख्नुहोस्। ल ल भयो भयो ल ल ल
ल भयो भयो भयो, ओके भयो ल। ल है त।
अहिले भर्खर मात्र भइरहेको छेलो हान्ने प्रतियोगितामा विजय हुनुभएको छ यमन गुरुङ
लगाइदिनुपर्छ यार।
ल यमन गुरुङ सरलाई धेरै धेरै बधाई छ।
ल यसले बोकेको है यहाँ।
र दोस्रो हुनुभएको छ निरज गुरुङ र तेस्रो
ल
26औं भदौरे पञ्चासे कोदो महोत्सव को उपाधि हाम्रो यमन सरले उठाउनु भएको छ, हार्दिक बधाई छ।
हुनुभएको छ युवराज गुरुङ। तपाईँ सम्पूर्ण विजेताहरूलाई धेरै धेरै बधाई।
यता फर्किनु, यता यता। ल भयो ल, ओके ल। है प्रथम स्थान हासिल गर्दै यमन गुरुङ पुरस्कार ग्रहण गर्दै।
कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यमन गुरुङ प्रथम हुन सफल, हार्दिक बधाई हो। 5000 प्राप्त गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ।
एकचोटि जोरदार ताली बजाइदिनु ल।
जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल है त।
ल एकचोटि यसमा हेर्नु, सन्जोग सर पनि आउनु, तपाईँ नि एकचोटि आइदिनु होला। ल ल एकछिन एकछिन।
नआत्तिनु होला, एउटा सानो भिडियो बनाऊ।
स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
दोस्रो हुन सफल निरज गुरुङ, हार्दिक बधाई छ। यहाँले पनि 3000 प्राप्त गर्दै हुनुहुन्छ। यति बेला मेडल र पुरस्कार वितरण गर्दै हुनुहुन्छ। ओके, एकछिन है, एकछिन यत्तिकै बस्नु होला। 1 2 3। सन्जोग सर थोरै यता आइदिनु त। 1 2 3।
तेस्रो हुन सफल है, तेस्रो स्थान गर्न सफल युवराज गुरुङ।
युवराज गुरुङ यानि कि तेस्रो हुन सफल, उहाँले पनि 1000 रुपियाँ प्राप्त गर्नु।
यो भर्खरै सम्पन्न छेलो प्रतियोगितामा हेमन गुरुङले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भने निरज गुरुङ द्वितीय र युवराज गुरुङ सान्त्वना हुन सफल हुनुभएको छ।
यसमा हेरिदिनु होला है, यो कलर कस्तो कलर
र छेलो प्रतियोगितामा सहभागी सम्पूर्ण सहभागीहरूलाई हामी भदौरे क्लब हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
ल है त, प्रथम, द्वितीय र तृतीय स्थान गर्न सफल सबैजना।
एउटा ग्रुप फोटो ल आउनुहोस् है, ग्रुप फोटो खिच्ने ल।
ल आउनु, त्यही माथि बस्दा हुन्छ। यो लाइट अलिक मिलाइदिउँ न, रातो भयो क्या बढी।
धेरै रातो भएको यो लाइट के भयो यस्तो?
यो हो, त्यो लाइटलाई एकछिन अफ गरिदिनु पर्यो दाइ।
सन्जु दाई, सन्जु दाई यो हटमा छ कि?
ल ठिक छ, ल यो हो नि त। ल ल
ल फर्स्ट बिचमा, सेकेन्ड थर्ड यता उता।
ल है त,
ल आउनु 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 आउनु, सबै आउनुहोस्,
ल मजाले फोटो ल, तपाईँहरू पनि खिच्ने भयो आउनुहोस् है।
ल है त, ल
यही हुन्न। ल
ल
सबैजनाले यसमा क्यामेरामा हेरिदिनु होला है एकचोटि।
फाइनल सम्पन्न भएको छ।
1 2 3।
हानिदिउँ हानिदिउँ हान्नु, फेरि आउनु त फेरि
अन्तिम अवस्थामा पुरस्कार वितरण पनि सम्पन्न भएको छ। छेलो प्रतियोगिताको
यो ल
ल फेरि
सम्पूर्ण छेलो प्रतियोगिता कार्यक्रमहरू समाप्त भएको छ।
ल ल ल ल ल फेरि पनि है ल।
सबैलाई धेरै धेरै धन्यवाद छ है त।
1 2 3।